दर्शकबिन, अनुसन्धान खोज विशेष कार्यक्रममा स्वागत छ। सहकर्मी अजय कामतको साथमा म खगेन्द्र घिमिरे। दर्शकबिन, आज हामी नेपालको पूर्वी भाग अनि नेपालको प्रदेश नम्बर 1 को राजधानी बिराटनगर पुगेका छौँ। बिराटनगरको जोगमिनी नाका, जो नेपाल भारतको यो नाकामा हामी यति बेला प्रत्यक्ष रूपले यहाँहरू माझमा जोडिएका छौँ। दर्शकबिन, आजको खोजको विषय भने हामीले यो नाकाबाट देखाउन खोजिरहेका छौँ। प्रदेश नम्बर 1 को बिराटनगर राजधानीबाट विशेष कार्यक्रम हामीले यहाँहरू माझमा लिएर आएका छौँ। दर्शकबिन, सरकारी काम कहिले जाला घाम, यो एउटा उखानै छ। यति मात्र होइन, सरकारी कर्मचारी कहिलेसम्म अवैध असुलीको धन्दामा मौलाइरहने। आज पनि हामीले बिराटनगर भन्सार कार्यालयभित्रको एउटा व्यथिति यहाँहरू माझमा उजागर गर्न खोजिरहेका छौँ। केही समय अगाडि मेची भन्सार कार्यालयको विषयवस्तु उजागर गरिसके पछाडि आज हामी बिराटनगर भन्सार कार्यालय पुगेका छौँ। अनि बिराटनगर भन्सार कार्यालय मात्र होइन, त्यहाँ आसपास रहेका अन्य निकायको विषय पनि यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। सुविधा यहाँलाई थाहा नै छ, भारतबाट नेपाल प्रवेश गर्ने सवारी साधनले 5 किलोमिटर आसपासका क्षेत्र अनि नजिकैका बजारसम्म निःशुल्क रूपले सेवा पाउँछन्, सुविधा पाउँछन्, जो दिनभरि बजारसम्म पुग्नका लागि यो निःशुल्क गरिएको छ। तर बिराटनगर क्षेत्रमा बिराटनगर भन्सारका कर्मचारीले सुविधाको नाममा अवैध असुली गरिरहेका छन्। हामीले यो विषय यहाँलाई आजको कार्यक्रममा लिएर आएका छौँ।
एकदम।
हजुरले काटिसक्नु भएको?
अभी देखे उनसे पैसा लिया है 20 रुपया नेपाली, तिरे हैं?
दिए तो हैं अभी।
हाँ, कितना तिरे आप?
30 रुपये।
20 रुपया नेपाली कि इंडियन?
हाँ, नेपाली नेपाली।
नेपाली।
हाँ।
कितने कितने बार आते हैं आप यहाँ पर?
क्या जी?
कितने रोज आते हैं आप?
यहाँ तो ड्यूटी जाते हैं।
ड्यूटी जाते हैं। प्रत्येक दिन तिरना पड़ता है?
कभी लेता कभी नहीं लेता है।
कभी लेता है कभी नहीं लेता है।
हाँ।
अभी दिए कि नहीं?
अभी तो दिए हैं।
भनेको उहाँहरूसँग पैसा चाहिँ के को लिनुहुन्छ तपाईँहरू? 20 रुपियाँ चाहिँ के को पैसा लिनुहुन्छ? सुविधा काटे बापत सुविधाको पैसा लिनु हुँदैन, लिन पाइँदैन भन्ने कुरा जानकारी छैन तपाईँहरूलाई?
छ।
छ होइन, तर किन पैसा लिनुहुन्छ तपाईँहरू?
हजुर, हामीले हजुर पैसा लिने गरेका छ। अब उहाँहरूले त्यो कहिलेकाहीँ त्यो खुसीले ए गर्नु भन्नु।
के गर्नुहुन्छ? लिएको पैसा के गर्नुहुन्छ तपाईँहरू?
हजुर,
लिएको पैसा के गर्नुहुन्छ?
हामीले उ नै गरेका छैन,
के गर्नुभएको छ?
के गर्नुहुन्छ? लिएको पैसा चाहिँ के गर्नुहुन्छ? कहाँ सदुपयोग गर्नुहुन्छ तपाईँहरू?
हामीले लिने गरेकै छैन नि।
लिएको दिएको छु भनेर प्रत्यक्ष बताइरहनु भएको छ। हामी धेरै बेर अगाडिदेखि तपाईँहरूको देखिरहेका छौँ, पैसा लिनुभएको देखिरहेका छौँ।
छैन छैन, अब भइगएन सर, लिने गरेको
कसरी लिएको छैन भन्नुहुन्छ
सर हेरिए, किन तपाईँ पठाउनु भएको उहाँलाई?
हजुर, काम सकिएपछि के हो?
किन उहाँलाई तपाईँ उहाँसँग पैसा लिनुभयो कि लिनु भएन?
तपाईँले? लिएको पैसा यहाँनिर उल्लेख गर्नुहुन्छ?
छैन।
हजुर, छैन हजुर, छैन
गर्नुहुन्छ बिलमा? बिलमा उल्लेख गर्नुपर्ने हो कि होइन पैसा लिएको कुरा? तपाईँको बिल खोइ ल्याउनु त, यो होइन मेरो पनि आउने गरेको। यहाँ बिल काट्नु भएको छ तपाईँले सन्तोष भनेर है, उहाँले दिएको पैसा यहाँ उल्लेख गरिएको छ छैन नि होइन?
छैन छैन
अनि तपाईँले यो लिएको पैसा वैधानिक भयो त?
छैन।
कतिजनाको काट्नुहुन्छ दिनमा?
हजुर,
दिनभरिमा कतिजनाको काट्नुहुन्छ?
दिनभरिमा अब सबै आउनु थाल्यो।
कतिले चाहिँ पैसा दिनुहुन्छ तपाईँहरू?
हजुर, होइन यो पैसा दिनु
पैसा दिइरहनु भएको छ, हामी देखिरहेको, कसरी पैसा दिनुहुन्न भन्नुभयो? कसरी ढाँट्न सक्नुहुन्छ? कसरी ढाँट्नुहुन्छ तपाईँहरू?
होइन, अब यो कहिलेकाहीँ अब उहाँहरूले अब गर्नुहुन्छ।
त्यो कहिलेकाहीँको पैसा चाहिँ के गर्नुहुन्छ त्यति बताइदिनु न मलाई।
हजुर,
कहिलेकाहीँ लिएको पैसा चाहिँ के गर्नुहुन्छ?
होइन त्यो त कहिलेकाहीँ अब ऊ हुन्छ,
त्यही त, उहाँसँग लिएको, उहाँहरूसँग लिएको सेवाग्राहीसँग।
मभन्दा पनि उहाँ दाईहरूसँग ऊ दाई दाईसँग लिनु न।
ठिक छ, दाईको पनि लिन्छु म है, दाईको पनि लिन्छु। तपाईँ प्रत्यक्ष रूपले देखिनु भएकोले तपाईँसँग म सोधिरहेको छु, लिएको पैसा के गर्नुहुन्छ, सदुपयोग कहाँ गर्नुहुन्छ तपाईँहरू? जबकि इन्डियन गाडीलाई नाकामा प्रवेश गरेको 5 किलोमिटरसम्मका लागि सेवा सुविधाको लागि छुट गरिएको छ सुविधाको नाममा है, त्यो लिएको पैसा के गर्नुहुन्छ त्यति बताइदिनुहोस् मलाई।
लिएको पैसा ए कहिलेकाहीँ यो कलम सकिन्छ होइन, त्यो कलम सकिन्छ सकिन्छ।
कलम सकिनका लागि तपाईँको दिनमा 1000जना लिएको पैसाले
1000जना कहाँ हुन्छ,
कतिजना हुन्छन्?
त्यही 60-70 त्यस्तै होला।
60-70 जना मात्रै हुनुहुन्छ।
हजुर,
अहिले कतिजना हुनुहुन्छ यहाँहरूमा?
अहिले देखाउनु न
आप लोग भी आए हैं सुविधा काटने के लिए, कितना पैसा तिरना पड़ता है यहाँ पर?
नहीं, नहीं देते हैं, बाजू में ही काम करते हैं, इसलिए हम नहीं देते हैं, नहीं कभी मांगा है।
नहीं देते हैं। जो कभी काल आता है उनको देना पड़ता है।
अब वो तो हमको पता नहीं होगा सर,
सर एक बार देख लीजिए कब का कटा हुआ है, नहीं दिए हैं, फिर आए हैं हम
मेरा है सर ये।
है ना?
कटाने के लिए।
अभी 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 2 मिनट पहले उनको हम देखे 20 रुपया दिए हुए।
नहीं, हम कटा के दे देंगे। हाँ ठीक है, कटा के देंगे।
हाँ,
सर ये मेरा पहले से है।
ठीक है, ये आरसी दे दीजिए ना, आरसी दे
ये आपका है।
नंबर सिस्टम बोलिए ना, टेंशन नहीं।
दीजिए, आरसी दे दीजिए।
देता है ब्लू टाइप का इतना बड़ा अच्छा, वहाँ 30
20 रुपियाँ लेखेर
30 रुपये लिया हुआ फर्म पे, लेकिन पहले नहीं लगता। कल मैं उधर कांकरभिट्टा से गाड़ी लेके चार चक्का
सरले अघि जुन पैसा लिनुभएको थियो नि, 100 रुपियाँ भारू मेरो आँखाले देखेको थिएँ।
मैले लिएको छैन सर,
तपाईँले 10 रुपियाँ 20 रुपियाँ एनसी अनि 20 रुपियाँ आइसी तपाईँ रिटर्न गर्नुभएको थियो, त के विषयमा लिनुभएको थियो?
उत्तर दिनु।
लिएको छैन सर।
मैले आफ्नो आँखाले हेरेको सर, जतिखेर मैले स्कर्पियोको विषयमा सोध्न आएको थिएँ।
होइन होइन होला हजुर, होइन
हो,
हामी 1 घन्टादेखि निगरानीमा छौँ, देखिरहेका छौँ, पैसा लिएको देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो रिपोर्टिङ गरिरहेका छौँ। भन्नुहोस्, पैसा किन लिनुहुन्छ?
होइन हो सर, हेर्नु
त्यो त पैसा होइन, ठिक छ, लिनु, पैसा किन लिनुहुन्छ त्यति बताइदिनुहोस् न।
पैसा दिएको छैन सर,
सुविधाको नाममा पैसा लाग्छ?
लागेको छैन, मैले लिएको छैन सर, लिएको छैन,
लाग्छ कि लाग्दैन त्यति भनिदिनु न। अनि सेवाग्राहीबाट पैसा चाहिँ किन लिनुहुन्छ त?
लिएको छैन सर।
यो कोठामा बस्दाखेरि जवाबदेही त तपाईँ हुनुहुन्छ, उहाँले तपाईँलाई देखाइरहनु भएको छ होइन, पतिबाट तपाईँलाई देखाइरहनु भएको छ, तपाईँ यहाँनिर इन्ट्री गरिरहनु भएको छ,
होइन, सबै उत्तिकै एउटै हो सर, होइन? हजुरले देख्नुभएको हो सर, पहिला पनि देखेको हो होइन?
देखेको हो, त्यही त सोध्दैछु त म फेरि पनि त्यही सोध्दैछु, लिएको केमा सदुपयोग गर्नुहुन्छ त्यति बताइदिनुहोस् हामीलाई।
कसै कसैले यसो चिया खाऊ भनेर देला नि सर, नत्र यहाँ पैसा धेरैले दिँदैन।
चिया खानामा
कसै कसैले चिया खाऊ बिहान
तपाईँलाई चिया खानाको लागि तपाईँलाई सरकारले तलब दिएको छैन, अनि किन पैसा लिनुहुन्छ?
दिएको छैन, दिएको छैन। कसैले खुसीले दिएका होला नि होइन, त्यसैले खाऊ भनेर दिया होला नि, दिएको छैन।
तपाईँले चिया खानाको लागि के अरे सेवाग्राहीले दिएको पैसाको आधारमा तपाईँले बाँच्ने, तपाईँले आफ्नो जीविकोपार्जन गर्ने होइन नि होइन?
होइन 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 सर,
सरकारी वर्दी लगाएर आउनुभएको छ नि होइन?
छ सर,
सरकारको राष्ट्रको सेवा गर्छु भनेर आउनुभएको छ नि होइन? सरकारी तलब खानुभएको छ नि होइन? अनि यी सेवाग्राहीले तपाईँलाई पैसा किन दिनुपर्ने?
दिएको छैन सर।
त्यसो भने त्यो दिएको पैसा नक्कली पैसा हो, त्यसरी बुझौँ हामी। कतिजनाको काटिन्छ दिनभरिमा?
दिनभरिमा एकछिन 10 बजीसम्म काटिन्छ सर, 50-60।
50-60 जना, त्यति मात्रै काटिन्छ। यहाँ राख्नु न पैसा, पैसा यहाँ राख्नुहोस् न, तपाईँसँग हामीले पैसा राख्नु भनिरहेका छौँ, यो पैसा राख्नुहोस्।
यो अघि
जो भन्सार में जो वहाँ पे लूट रहा है उसको मीडिया में दिखाइए ना। जहाँ 10 रुपये लेता है उसके लिए आप लोग क्या दिखाते हैं? जहाँ लूट है, जहाँ सड़क नहीं बन रहा है 3 साल से, वहाँ आप लोग गए मीडिया वाला क्या आदमी कैसे मर रहा है?
10 रुपियाँ लेते हैं, 10 रुपियाँ, 10 रुपियाँ तिर्ते हैं।
नहीं नहीं,
हाँ डेली
हाँ, डेली तिर्ते हैं 10 रुपियाँ।
बिराटनगर कैसे मर रहा है?
किस चीज़ के लिए तिर्ते हैं 10 रुपियाँ?
आज अधिकारी 10 रुपये ले लिया, मीडिया में दिखा रहे हैं।
सुविधा के लिए,
सुविधा के। 5 किलोमीटर तक तो सरकार फ्री में देता है।
करोड़ों रुपया खा के बैठा हुआ नेपाल में नेता, उसको नहीं दिखा सकते आप लोग।
10 रुपये के सुविधा रख लेते हैं ये लोग, बोलते हैं 10।
रुकिए ना, रुकिए ना, मीडिया लोग का हिम्मत है क्या कि ठेकेदार को जाकर बोल दे? 5 साल से रोड बन रहा है, अभी तक कंप्लीट नहीं है, है हिम्मत ठेकेदार का वीडियो ले लो।
पेन का ढक्कन कहाँ है? पेन का ढक्कन कहाँ है?
कहाँ पर जाना?
नहीं, आज 5 साल से रोड बन रहा है, कितना आदमी को सुविधा है आप लोग दिखाते हैं कभी? कहीं दिखाते हैं? वो बड़ा बड़ा ठेकेदार है, वहाँ आप लोग जाने का हिम्मत नहीं है। ये छोटा सा अधिकारी है, यहाँ आ जाइएगा बैठ के
मेरा पेन इधर चला
बोलिए, गलत बोल रहे हैं।
जाइएगा अभी वहाँ पर?
हम क्यों जाएंगे? आप लोग का काम है ना, हमारा काम है।
हम लोग जाते हैं कि नहीं जाते हैं? चलिए चेक कर रहे हैं।
अरे कोई मीडिया में कोई भी नहीं आता है, हम भी दिन भर नेपाल में रहते हैं।
हाँ,
जाके देखिए कहाँ लूट करो सर, वहाँ देखिए।
घर कहाँ है आपका?
मेरा घर जोगबनी, ऑफिस बिराटनगर है।
कौन ठाउँ?
जो आदमी लाखों करोड़ों लूट रहा है उसको दिखाइए ना।
जाल लग रहा
अच्छा पैसा
क्या कर रहा है।
जगह पेना पेना।
10 रुपया।
देना सर, तेरे पास पेन नहीं होगा।
भन्सार में छोटा छोटा अधिकारी लोग घुस के एक एक गाड़ी में 10,000 20,000 एक्स्ट्रा मांगता है, वहाँ जाके दिखाइए 10 रुपये में क्या पड़े हुए पीछे आप लोग।
पैसा लिएर आउँछ हजुरले देख्नुहुन्न, हजुरले हेर्नुहुन्न त्यहाँ।
जबरजस्ती कसरी दिन्छ पैसा? होइन, कसरी पैसा तपाईँलाई जबरजस्ती दिन्छ त्यति भन्नु त।
ए प्रभु, हजुरले यो लाइनमा बसेको मान्छेलाई हेर्नुहोस्, हामीले केही भनेको छैन नि, हामी बाहिर छौँ नि होइन।
होइन, पैसा कसरी सेवाग्राहीले जबरजस्ती दिन्छन् त?
हजुरले हेर्नु न पहिला,
त्यसै दिन्छन्? तपाईँले नलिकन नमागिकन पैसा दिन्छन्?
नमागे पनि दिन्छ।
कसरी दिन्छन्? अचम्म कुरा नगर्नु तपाईँ।
ए प्रभु, हामीले भनेको छैन केही पनि, हामीले केही भनेको छैन।
अघि तपाईँले बोलेको भाषा भनिदिनु त जस्तो एकचोटि।
के भन्नु पर्छ
अघि के बोल्दै हुनुहुन्थ्यो नि, जति देखाउनुहोस् देखाउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो नि,
अब, के गर्नु त हजुर? अब काम पनि गर्नुपर्छ, बिहान 4 बजीदेखि उठेर हजुर।
कुरा होइन क्या।
ठिकै छ, अब सरहरूलाई जस्तो सोच्नु भएको छ, अब के गर्नु त हामीले।
तपाईँको रोजीरोटी खाने बाटो त छ नि त, तपाईँलाई सरकारले तलब दिएको छ, 10 रुपियाँ देख्दा मात्र सानो रकम हो, होइन र? यति मात्र होइन, अर्को विषय आजको कार्यक्रम रहेको छ। यसै भन्सार अन्तर्गत खटिएका सशस्त्र प्रहरी बलले सीमामा रहेर चेक जाँच गर्नुपर्ने विषयवस्तुहरू भने मिले महत्त्वमा छाड्ने गरेका छन्। यहाँ रहेका व्यापारी सङ्घको मिले मतमा उनीहरूले चेक जाँचै नगरिकन यहाँबाट आयात हुने सामानहरू छोड्दै गएका छन्। आजको अनुसन्धान खोजको विषय हामीले बिराटनगरबाट तयार गरेका छौँ।
छैन लिएको, छैन लिएको।
अनि एउटा गइसक्यो त,
त्यहाँ हेर्छ, हामीले पैसा लिँदैन। छैन लिएको।
तपाईँले चेक गरौँ,
गरेन।
हामी चाहिँ रोक्ने हो। अब हामीले यता भन्सारको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले जे गर्नुहुन्छ त्यही हामीले चाहिँ गर्छौँ। हाम्रो चाहिँ यहाँ विशेष सेक्युरिटी हो, सेक्युरिटी उहाँहरूले चेक गर्नुहुन्छ,
तपाईँले चाहिँ चेक गर्नु पर्दैन त्यसो भने?
हामीले पनि गर्नुपर्छ, तर हामी चाहिँ विशेष सेक्युरिटी हो।
छुन पनि छुनु भएन तपाईँले, छुनु पनि भएन त।
हजुर, हामीले अहिले हेऱ्यौँ र अहिले गएको हो। त्यहाँ हुँदा
अहिले गएको होइन, रातो भेस्ट लगाएर भित्र तपाईँलाई जो भेट्न गएको थियो उही गएको।
म त टोइलेट गएर आएँ, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि तपाईँ जब भित्र छिर्नुभयो, म यहाँबाट प्रवेश गर्दै थिएँ, तपाईँ छिर्नुभयो उता, त्योभन्दा अगाडि रातो भेस्ट लगाएर को गएको थियो हजुरलाई भेट्न?
मलाई याद भएन।
म भित्र छिर्दा छिर्दै तपाईँ उताको बाटो कुद्नुभयो, त्योभन्दा जस्ट अगाडि तपाईँलाई भेट्नको लागि यो कुनामा आएको थियो भाइ।
होइन, मलाई त भेटेन, म पारिपट्टि नै थिएँ, उहाँ सरलाई सोध्नुहोस् होइन, म उता थिएँ, अनि यता आउनु पऱ्यो भनेको थिएँ, अनि फेरि टोइलेट लागेको पेट दुखिरहेको थियो, अनि म फेरि फर्केर म टोइलेट गएँ, त्यसपछि फेरि यताबाट फोटो खिचेको थिएँ भनेपछि म यताबाट आएँ।
भेटेन त। यति भनिदिनु न, चेक गर्नुपर्ने दायित्व तपाईँहरूको हो कि होइन?
हाम्रो चेक गराउनु चाहिँ पर्छ, तर विशेष हाम्रो सेक्युरिटी हो। हामीले सबै गाडीहरू अनि चेक गरिरहेको छौँ। यो
माल सामानहरू चेक गर्नु हुँदैन त्यसो भने तपाईँहरू?
हजुर, गर्छौँ, कागजपत्रहरू पनि सबै गर्छौँ।
माल सामानहरू चेक गर्नु हुँदैन?
गएँ, आउनु पऱ्यो भने उता गएँ, त्यहाँबाट यहाँ बोलाएर।
जस्तै भन्सार क्षेत्रमा भारतीय नम्बर प्लेटलाई एउटा सुविधा दिएको छ, सेवा सुविधाको नाममा सुविधा भन्ने, तर त्यसमा केही समस्या देखिएको छ, यो विषयमा के भन्नुहुन्छ?
कानुनी रूपमै जुन त्यही दिन त्यही भन्सारबाट नजिकको बजारमा गएर त्यही दिनै फर्किनु पर्ने गरी जुन सुविधाको नेपाल सरकारले कानुनमै व्यवस्था गरेको छ, त्यो भनेको कुनै त्यसमा रासो तिर्नु पर्दैन, कुनै किसिमको रकम पनि त्यसमा तिर्नु पर्दैन, रासो पैसाहरू। त्यस्तो चाहिँ कुनै पनि त्यस्तो सेवाग्राहीलाई त्यस्तो नदिनु हुनको लागि पनि कसैले केही माग्यो अथवा केही त्यही कुरा गरिहाल्यो भने नदिनु हुन म एउटा अनुरोध पनि गर्दछु। र कसैले त्यस्तो काहीँ कमी कमजोरी देखिएका छन् भने त्यसलाई म निरन्तर सुधार गरेर लिएर जानेछु र कसैले त्यस्तो गरेको पाइएमा त्यस्ता कर्मचारीलाई म कारवाही गर्न पनि म कटिबद्ध छु।